दक्षिण कोरिया र नेपाल बीचको रोजगार अनुमति प्रणाली EPS सम्झौता नवीकरणको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। सन् 2007मा भएको G2G सम्झौता प्रत्येक 2 वर्षमा नवीकरण हुने प्रावधान भए पनि पछिल्लो समय यसमा केही ढिलाइ भएको थियो। हाल नेपाल सरकारले कोटा वृद्धि र उमेर हद परिमार्जन सहितका नयाँ प्रस्तावहरू कोरियाली पक्षलाई पठाएको छ। अधिकारीहरूका अनुसार नेपालले हाल कायम 39 वर्षको उमेर हदलाई घटाएर अझ युवा र दक्ष जनशक्ति पठाउने विषयमा छलफल गरिरहेको छ। साथै भाषा र सिप परीक्षा उत्तीर्ण गरी रोस्टरमा नाम भएर पनि जान नपाएका युवाहरूको मागलाई सम्बोधन गर्न रोस्टरको अवधि थप्ने र परीक्षा केन्द्रहरू विकेन्द्रीकरण गर्ने प्रस्ताव गरिएको छ। यसै विषयलाई लिएर केही दिन अघि माइती घरमा उत्तीर्ण परीक्षार्थीहरूले प्रदर्शन समेत गरेका थिए। उनीहरूले रोस्टरमा नाम भए पनि लामो समयसम्म लैजाने सुनिश्चितता नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। कोरियाले सन् 2026का लागि विदेशी कामदारको कुल कोटा अघिल्लो वर्षको तुलनामा घटाएर 80,000 कायम गरेको सन्दर्भमा नेपालले आफ्नो हिस्सा बढाउन कूटनीतिक पहल तीव्र पारेको छ। श्रम विज्ञहरूले केवल कोटा बढाउनु मात्र नभई नेपाली श्रमिकको कार्यस्थल सुरक्षा र प्रविधि मैत्री सिपमा समेत ध्यान दिनुपर्ने सुझाव दिएका छन्।